नेपाल आइडलको फाइनलमा पुग्न सफल बनेका खरसाङ गाडीधुरा निवासी सचिन विश्वकर्मा आज आफ्नो घर आए। तिनलाई स्वागत जनाउन सचिन फ्यान क्लबका सदस्यहरूले नेपालको चन्द्रगढी हवाई अड्डा पुगे भने केही सदस्यहरूले भने भारतको पानीट्याङ्की क्षेत्रमा भव्य स्वागत जनाए। यस अवधि सचिनले आफू फाइनलसम्म पुग्नको निम्ति सबैको सहयोगले हो भन्दै यद्यपि यस आइडलमा जानुको निम्ति सबैभन्दा पहिलो प्रेरणाको स्रोत अनिल राई अम्बो रहेको बताए। तिनले अब प्रतियोगिताको फाइनलमा जित्नको निम्ति अझ धेर भोट गरिदिने अपिल पनि गरेका छन्।
तपाईँ नेपाल आइडलको फाइनलसम्म पुग्नुभयो, कस्तो अनुभव लागिरहेछ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ है। म त अब बिर्तामोडमा अडिसन दिन्छु भनेर आएको मान्छे यहाँसम्म पुग्छु भनेर मैले सोचेको पनि थिइनँ। अनि पुगिसकेपछि मैले पछाडि फर्केर हेर्दा मैले दार्जिलिङ देखेँ। मलाई धेरै सपोर्ट दियो, धेरै माया दिनुभयो है। अन्त अब फिनालेमा पुगेको छु अनि अब पक्कै पनि मलाई धेरै माया दिनुहुन्छ अझै आशा राखेको छु।
यो साङ्गीतिक यात्रा यो कतिको कठोर रह्यो, कतिको पारिश्रमिक रह्यो, कतिको परिश्रम गर्नु पर्यो तपाईँले?
साँच्चै भन्नुपर्दा मैले सङ्गीतलाई चाहिँ यति नर्मली मैले लिएर गइरहेको थिएँ, तर जब म आइडलमा गएँ सङ्गीत चाहिँ एउटा सागर रहेछ भनेर मैले आइडलमा गएर चाहिँ मैले थाहा पाएँ। अझै मैले धेरै मेहनत गर्नुपर्छ भनेर चाहिँ मैले बुझेँ।
सर्वप्रथम तपाईँलाई प्रेरित गर्ने यस क्षेत्रमा प्रेरणा दिने चाहिँ कसलाई ठान्नुहुन्छ? प्रेरणाको स्रोत कसलाई ठान्नुहुन्छ?
प्रेरणा भन्दा म त सानैदेखिकै गाउँथेँ, गाउनु चाहिँ है, तर म बिचमा अलिकति ढलफल भएको थिएँ। अन्त मलाई ढलफल हुँदाखेरि मलाई यो यात्रामा फेरि पनि मलाई साथ दिएर मलाई अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो प्रिय दाइ अनिल राई हुनुहुन्छ।
अनिल राई आम्बो, उहाँ पनि एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिसक्नु भएको छ होइन?
हजुर।
र अहिले आएर तपाईँलाई धेरै तपाईँले होइन सहयोग पाउनुभयो नि त, सहयोग पाउनु भएर तपाईँ आज फाइनलसम्म पुग्नुभयो, के भन्न चाहनुहुन्छ आफ्ना सपोर्टर्सहरूलाई, के भन्न चाहनुहुन्छ?
हजुर, यति माया दिनुभएको छ है, मैले सोचेको पनि थिइनँ यति माया पाउँछु भनेर। अनि यो हजुरहरूको यो सबै यो मायालाई म जिन्दगीभरि मेरो शिरउपर राखेर तपाईँहरूलाई म एकदम मेरो साङ्गीतिक यात्राको अन्तिम दिनसम्म म तपाईँहरूलाई सम्झिनेछु।
अनि अब कति दिन बस्नुहुन्छ तपाईँ यहाँ?
2 दिनको भिजिट, होम भिजिट छ। 2 दिनमा अब 2 दिनपछि चाहिँ हामी फर्किन्छौँ फेरि।
अब फाइनलको निम्ति चाहिँ अब सङ्घर्ष अझै छ नि त, यो अन्तिम अब फड्को मार्नु छ तपाईँलाई होइन, फाइनलमा जित्नु छ, र के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। म त सक्दो म मेरो आफ्नो प्रस्तुति दिन्छु, तर अब यो आइडलको फर्मेट, भोटको फर्मेट भएकोले गर्दा मलाई भोट गर्नुपर्ने हुन्छ। मलाई थाहा छ मलाई धेरै भोट दिएर मलाई विनर बनाउनुहुन्छ सबैले।
तपाईँ एकदमै आशावादी हुनुहुन्छ।
एकदमै।
तपाईँसँगै अब हाम्रो यताको मोहित भुजेल पनि हुनुहुन्छ होइन, तपाईँहरू दुईजना एकदमै अब यताकै पर्नुभयो र के छ, के भन्न चाहनुहुन्छ मोहित?
हजुर हजुर। म मोहितको लागि पनि सबैले भोट गरिदिनु, मोहितको लागि पनि भन्न चाहन्छु है। हामी दुईजनै दार्जिलिङको सानो हौँ, उनलाई पनि मलाई जस्तै माया गरिदिनु भन्न चाहन्छु।
कविता प्रधान, लङभ्यू बरबटेबाट, र म धेरै राम्रो फिल गरिरहेको छु अनि भाइको लागि धेरै खुसी पनि छु। अहिले अब यति सानो जग्गाबाट आएर भाइ त्यस्तो राम्रो ठुलो प्लेटफर्ममा पुगिरहेको छ र अब हामी सबै मिलेर उहाँलाई हामीले फाइनलसम्म पुऱ्यायौँ होइन। अब फेरि एकचोटि हामी सबै मिलेर उसलाई विनर बनाउने कोसिस गरौँ। तपाईँहरू सबै मिल्नुभयो भने सायदै हुन पनि सक्छ। म त्यही भन्न चाहन्छु, सबै एकजुट भएर एक फेर फेरि तपाईँहरू सबै मिलेर भोट गरिदिनुहोस् होला, यति नै भन्न चाहन्छु।
म सन्दीपा राई। अनि सचिन भाइको लागि चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो सानो क्षेत्रबाट अब त्यहाँनिर होइन, अब नेपाल आइडलमा जानु नै ठुलो कुरा हो। अब यसको लागि चाहिँ हामी धेरै खुसी छु होइन। अब उहाँले पनि मेहनत गर्नु भइरहेको छ, उहाँको पनि अब सबै सङ्घर्ष गरेर नै त्यो जग्गामा पुगेको हो र हामी त्यसको लागि धेरै खुसी छु। त्यही खुसीले गर्दा चाहिँ अब हामी यहाँसम्म आइपुगेको छु उहाँलाई स्वागत गर्नुको लागि होइन, उहाँलाई त्यो उसको लागि चाहिँ आइरहेको छु। र अझै पनि उहाँलाई चाहिँ अब भोटको जरुरत पर्छ र अब त्यो उसको जरुरत पर्छ उहाँलाई होइन। त्यसको लागि चाहिँ अब सबैजनालाई यही अपिल गर्न चाहन्छु कि अब फाइनल राउन्डसम्म तपाईँहरू सबैजनाले चाहिँ अब उहाँलाई सपोर्ट गरिदिनु होला भन्नु अब यही कुरा गर्दछु।